हजुरहरूले मकै खान आउनु है साथीहरू, जाडोमा मकै खान आउनुहोस् है साथीहरू।
नमस्कार साथीहरू, नमस्कार। हामी चाहिँ
ए लाल चाय, ब्ल्याक टी,
मकै भट्ट खाँदैछौँ।
मकै भट्टको मुकाबाङ हानिदिएको नि आज हामीले पुरा रेकर्ड राखिदिएको। साथीहरू कस्तो लाग्छ है? हिजो मकै भुटिएको थियो साइलीले, लाइभ गएको, फेरि हावा हुरी आएर के को टाप दिनु पऱ्यो। एक घन्टा पुगौँ पुगौँ भएको थियो भर। भर्खर 25-30 जना 25-30 जना भएको थियो।
आज नै आउँछ होला।
अन्त पानी आएर त हिँड्नु पऱ्यो अरे भित्र। के हो भने रमाइलो भयो, धेरै साथीहरू आइदिनु भयो।
मकै खान आउनु होला।
दाँतको इनामेलको लागि यो चिउ, यो बलियो बनाउनलाई पनि तपाईँ चपाउनु पर्छ क्या साथीहरू। ए त्यो मेसिनमा पिसेको कुरा मात्रै खाने, हाई क्यालोरी, हाई सुगरी हो न, मोर गेडागुडी, मोर फाइबर, मोर रेसादार, होल ग्रेन खाने हो क्या साथीहरू।
मकै भट्ट।
लेकाटी मकै हो साथीहरू, लेकटले हो यो। के बिस्कुट खाने के चिउरा खाने तपाईँको ढक्क दाउरा खोजार्ने। अहिले कसरी दाउरा खोज्छ अहिले, म पायो भने ल्याइदिन्छु। एक्सर्साइज नै भयो, मुढासुढा देख्यो भने म त गडङ गुडुङ बोकेर आइदिन्छु। अनि यसो कहिले कहिले आगो ताप्न नि भयो जाडोमा। यस्तो ग्यासको सर्टेजमा अब हिरो देशहरू लडिरहन्छ, अनि हामीले उता महँगो उता नपाउने, अनि के गर्नुहुन्छ? ए
उता पैसा नहुनेहरू क्या।
बाजे पालामा बत्ती थियो र राइस कुकर, प्रेसर कुकर केही थियो र? थिएन नि। भए त हेल्दी थियो,
मर्केलमा बत्ती बाल्ने, टुकीमा, अनि
उनीहरूकै दाँत बलियो थियो, उनीहरूकै आँखा बलियो थियो, उनीहरूकै खुट्टा बलियो थियो।
आगो बाल्ने।
न जुत्ता थियो न चप्पल थियो त्यो खुट्टामा, आफ्नै खुट्टाले बाटो बनाउँदै हिँड्ने, न गोरेटो बाटो हुनु न बजेट हुनु त्यो बेलामा। तर बाजेको पालाको जीवन पद्धतिलाई तपाईँले अप्नाउनु भयो भने धेरै कुराहरू चाहिँ तपाईँको 90% चाहिँ तपाईँको रोगबाट चाहिँ मुक्ति हुनुहुन्छ तपाईँ। सुगर, प्रेसर, स्ट्रेस, डिप्रेसन, कब्जियत, सबै कुराहरू क्या। त्यो खानपानलाई, जीवनयापनलाई हामीले कता लाने, कसरी लाने, कसरी सुध्रिने, केसम्म गर्न सकिन्छ, सबै कुरो गर्न सकिन्छ। बाजेको पालाको खानेकुरा खान्छु भने अहिले सबै त्यही हुन्छ र हुँदैन। चरुवा गाईको पो दुध खाने, यहाँ के खुवाएर धेरै दिन्छ दुध भन्छ, बाँधेर राखेर राखेर त्यस्तोलाई एकदम हामी गर्वको साथ ए ठेकी यत्रो यत्रो भाँडा लिएर जान्छौँ हामी दुध नुहाउँला झैँ गरेर। म दुध खाँदैन, तर जसको मलाई त्यो कहिले कहिले यस भन्न खोजेको कुरो चाहिँ त्यो चरुवा गाईको दुध चाहिँ जति पातलो हुन्छ, जति चाहिँ अर्थात् ऊ हुन्छ नि, स्ट्रेन्थ हुन्छ नि, त्यो हाम्रो बदुवाको हुँदैन भने है।
त्यो त बिरुवा
मैले अरू के होइन, माछा मासुभन्दा अन्डा, फलफुल,
गाईबस्तु पाल्न छोडिसक्यो, कहाँको बद्ध पाउने।
चरुवा मार्गी गाईको दुध घिउ साथीहरू हो, बासी मही।
अहिलेको मान्छेले दुःख हुन्छ भनेर गाईबस्तु त पाल्न छोडिसक्यो साथीहरू, कताको बद्ध खाने हो।
चरुवा होइन, चरुवा बदुवा हुन्छ,
अब बद्ध चरुवा गाउँतिर जानुपर्छ साथीहरू। गाउँमा गाईबस्तु नै पाल्न छोडिसक्यो अनि खेती गर्न छोडिसक्यो, पुरै खाली बाँझो भइसक्यो बारी जति। अनि गाईबस्तु पनि छैन, मल पनि छैन, अनि जाँगर पनि छैन। अनि ए दाउरा जति पनि पाइन्छ, ग्यासमा पकाउने खाना। अनि
प्रेसर कुकर।
आफू बोक्नु नसक्ने मान्छेलाई तुई तुई सिलिन्डर बोकेर ग्यासमा पकाएर जस्तो सुखी जिन्दगी भइसक्यो साथीहरू। अनि कहाँको अब चरा गाईको दुध खाने होइन त।
मकै भयो टक्क अहिले त तपाईँको के अरे त
अहिले त मही खान मन लाग्यो नि, घिउ खान मन लाग्यो नि, दुध खान मन लाग्यो नि, रेडी छ
पैसा
डेरीमा होइन। कहाँको चरा गाई,
पैसा नि चाहिएन, अनलाइन यसो मोबाइलमा छुस्सो टुकटुक बनाएर यसो फोटो खिचेपछि भयो है।
पैसा नि अब क्यास पनि चाहिएन, मोबाइल बोकेपछि सकिहाल्यो। चटपटे खाने कि चाउचाउ किन्ने कि बिस्कुट किन्ने कि,
चेक एटिएम पनि झ्याउ भइसक्यो कि। मैले
अनि मोबाइल बोकेपछि
3 लाख चाहिँ तपाईँको चाहिँ क्युआर गरेर क्यास आउट गरेको छु नेपाल ब्याङ्कमा 3 चोटि।
सबै त्यही भइरह्यो नि, ब्याङ्कै
त्यो ब्याङ्कको मान्छेलाई थाहा थिएन कि कतिसँग गरेर मिल्छ भनेर। मैले ट्राई गरेको 3 लाख, एउटा ट्रान्जेक्सन 3 लाख। जमाना त्यस्तो आयो क्या। 3टा ट्रान्जेक्सन हान्ने त 9 लाख आएन त। क्युआर गरेर नो एटिएम, नो तपाईँलाई नो कार्बन भने बुझ्नुभयो बुझ्नु भएन, नो तपाईँको प्रिन्टेड चेक भनेको क्या। त्यो पनि रबिस हो क्या, त्यो पनि त अनावश्यक चेक छापेछ गरेछ। अन्त सबैले फेरि डिजिटल त उमा सक्दैन क्या फेरि।
सक्दैन नि त हजुर।
3000 लेख्न 30,000 एउटा शून्य थपिदिएपछि अनि 30,000
सबैले मोबाइल ब्याङ्किङ चलाउनु जाने त नि।
3,000 30,000 अनि फेरि 3 लाखतिर गइदिन्छ कुरो, जिरो बिग्रिने साथै। तर पनि जे होस् के आफत परिहाल्यो त। अनि कहाँको एटिएमबाट कतिचोटि त 25,000 दरले झिक्नुहुन्छ अथवा 50,000ले 3 लाखलाई 6 चोटि हेर्नु पर्यो होइन। अनि तपाईँ चेक फेरि 1 लाखभन्दा बढीको फेरि त्यो के के तपाईँको त्यो कागजपत्र खोज्छ फेरि होइन। ओहो, नेताले जहाँ उसैले बोकेर लगेर थोपारिदिन्छ, सेभिङमा हालिदिन्छ, कसरी प्रोटेक्ट गर्ने उसोसम्म पनि हामीलाई छोरीले पठायो भने 1 लाख राख्न गयो भने चाहिँ आय स्रोत खोज्ने, कार्ड भेटाउनु पर्ने।
अनेक अनेक
बिहानको गफ है यो, फेरि चिया गफ मिठो गफ गरौँला होइन, कहिले कहिले फेरि गइहाल्छ क्या कुरा गर्दा गर्दै। अन्त चिया र बुढाबुढी गफ
कुरा र कुलो जता लैन जान्छ अरे साथीहरू, त्यस्तै त्यस्तै हुन्छ। कुरा झिक्दै गएपछि कता कता पुग्छ।
सधैँ सधैँ कति अरू अरू गफ गर्ने, कति दाल भात खाँदै खाउँ, कति ढेँडो खाँदै खाउँ है। भएको र गर्ने त त्यही हो हामीले है। त्यही बारी देखायो, त्यही कुखुरा देखायो, त्यही छतारी गऱ्यो। तर त रियल लाइफ र रियल भिडियो र रियल चाहिँ हो हामीले गाएको गानाहरू, गीतहरू। अनि यो अर्को सन्देश हो तपाईँहरूलाई क्या, धेरै साथीले भिडियो बनाउनु जानेन आएन, कसरी बनाउने भन्छ, सबै भिडियो क्या। अब मैले यता सारेको छु भने त यो गिम्बलमा छ होइन, त्यो हामीले टेबलमा राख्न पनि सकिन्छ कि नहल्लियोस् मात्रै। अनि हामीलाई अब कहाँ कति क्याप्चर गर्ने त्यति त हो। अहिले त मुभिङ हान्नु पनि परेको छैन, जुम इन जुम आउट केही नै गर्नै परेको छैन नि, भयो नि। त्यही भनेको मैले तपाईँहरूलाई, खाना खाँदै हुनुहुन्छ, खाना खाएर मिठो गफ गर्नुहोस् 5 मिनट। मैले 2 मिनटको भिडियोमा त कोइन आएको आइछ। ए 24 कोटीको
अरू होटलमा गएर मोमो चाउमिन खाएर बनाउँछ साथीहरू, हामी चाहिँ मकै भट्ट,
नो बर्गर नो पिज्जा होइन, त्यसो त्यही खानुहोस्, रमाउनुहोस्,
हामी चाहिँ मकै भट्ट कालो चिया।
बोरिङ हुँदैन क्या भएको कुराले क्या। मैले तपाईँ एकदम चपस्टिकले चाहिँ एकदम भिआइपी रेस्टुरेन्टमा गएर जहाँ 33% भ्याट र ट्याक्स दिनुपर्छ त्यहाँ गएर चाहिँ कपिचिनो खायो भने 500 तिर्यो भने एक्लै जाने कुरा आएन। नेपालीको चलन दुई चारजना लिएर गएपछि 2000 त चारजनाले एउटा कफीको जान्छ भनेपछि यसो एउटा स्न्याक पनि हान्दैमा पिस अफ केक अर्थात् के तपाईँको 2-4 हजार नपुगी त त्यो त छिने कुरै भएन नि बेकरी अहिले अथवा क्याफे होइन। नो नो नो, क्याफेमा जाने पैसाले घर खेत किन्न पुग्छ। तपाईँ यो कुरा चाहिँ बुझ्नुहोस्। फेरि त्यो मान्छे चुतिया रहेछ यो राजन दाई नभन्नु होला। अब मानिलिनुहोस् कि त्यो 500को कफी तपाईँले खाएको भिआइपी कफी 500मा फ्रेस मिल्क कति आउँछ? फ्रेस मिल्क यार, नो पानी, नो फिल्टर, नथिङ एडेड होइन। तपाईँ नेट दुध किन्न सक्नुहुन्छ क्या। इभन तपाईँ दुधै खानुभयो भने धेरै लिटर आउँछ 500मा। 100 रुपियाँ लिटर छ नि तपाईँको कति हो, 5 लिटर भएन 500को।
5 लिटर दुध त लगभग 4 जनालाई पुग्छ यार 5 दिन। तपाईँ भ्यालु बढाउनुहोस्। मैले जाँदै जानुहुन्न, व्यापार दिनुहुन्न, ठुलो रेस्टुरेन्ट होटललाई भन्न खोजेको होइन। म पनि जान्छु, I'm big fan of that too, you know. कहिले कहिले फ्यामिली लिएर जानु, साथीसँग जानु, राम्रै ठाउँ जाउँ, यसो इभन भिडियो बनाऊँ होइन, टेरेसमा अग्लो ठाउँमा, one of the best location, cafe, होइन, त्यो हुन्छ। तर कसैको चाहिँ आदतै हुन्छ क्या, खायो भने त्यस्तै मात्रै गएर खाने क्या, बुझ्नु भएन। भनेपछि धन्नै धन्नै तपाईँको 15-20 रुपियाँमा चाहिँ त्यो त तपाईँको कफी बन्छ घरमा। त्यो लङ रनको कुराहरू है, फेरि त्यो एकचोटिको कुराहरू होइन। अनि तपाईँको इभन थप्नु पनि सक्नुहुन्छ, अन्त फ्यामिलीसँग टाइम लिनु सक्नुहुन्छ, आफ्नो गार्डनमा जनावरसँग गफ गर्नु सक्नुहुन्छ, बोट बिरुवासँग गफ गर्नुपर्छ भन्ने कुरो तपाईँलाई थाहा छैन होला। फेरि सामीप्यता, तपाईँ जति नजिक गएर चाहिँ हिँडिरहनुहुन्छ नि त्यो बोट बिरुवासँग, उति खुसी हुन्छ र ऊ एकदम उसको ग्रोथ पनि राम्रो हुन्छ क्या। मलजल पानी ती कुराहरू अर्कै कुराहरू भइहाल्यो। उनीहरू सजीव भन्नको कारण के त भने भाषा मात्रै नमिले हो क्या। रुख काट्दा तरकारी काट्दा पनि दुखिया हुन्छ क्या वास्तवमा, आलुलाई पनि दुखिया हुन्छ, पिँडालुलाई पनि दुखिया हुन्छ, सबैलाई।
खाने मान्छेलाई चाहिँ दुख्छ दिँदैन।
यो मुख हो क्या बेमानी, थाहा तपाईँहरूलाई। जिब्रोको लगभग अन्त्यम अन्त्यमतिर गएपछि यता गएपछि स्वाद सिद्धिसक्यो, यहाँ एकछिन हो क्या। असमै फ्राई खानु परेको त मान्छेलाई, असमै कलरफुल देखाउनु परेको, फेरि त्यो नभएको कलर हाल्नुपर्छ तपाईँको आँखाको भ्रम क्या। कलर खाने हो र भने खानेकुरा यार, this is खानेकुरा यार। Why you eat color, huh? No, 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 no color, no chemical, no process, forget. सकेसम्म जे पार्छ जस्तो जानिन्छ घरमा आमाको हातको, दिदीको हातको, श्रीमतीको हातको, आफ्नो हातको खाना पकाउने खानु।
बुढीको हातको, हाम्रो बुढाले त कस्तो मिठो बनाउँछ फेरि। ओहो,
Best chef, best chef. खै यो त प्रिमियरमा पो जाला जस्तो भइसक्यो साथीहरू, मिडिया त साइलीको फर्स्ट प्रिमियर इभर क्या। हालिदिनु पर्ला जस्तै पऱ्यो। गफै त हो, बिना गफको भिडियो हुँदैन क्या। त्यो म्युटमा सुन्ने हेर्ने त त्यो बाध्यता मात्रै हो क्या।
मकै भट्टा
कुच हुनु पऱ्यो क्या, मकै भट्ट जसले नै खान्छ क्या, तर गफ गफ होइन माया।
चिया
मैले पहिला पनि भने र तपाईँको आमा ब्लेसिङ कल्चर, पूर्वीय दर्शन अथवा हाम्रो कल्चर एकदम सुपर कल्चर हो, on the top of the pyramid छ क्या हाम्रो त्यो कल्चर, थाहा छैन। बसेर लङ बस्नु, लङ बाथरुम बस्नु, पोस्चरको लागि ठिक छ। You can push down के मेरो low handle, you can push your seat down. ए मजासँग यसरी उभिएपछि आउँछ तपाईँको नि काँडी बजाउने त्यो।
खानु त्यस्तो गर्छ
इभन बुद्ध बो क्या, बुद्धलाई ढोक्दै हुन्छ नि त्यो वान अफ the best आसन।
मिठो मिठो गफ गर्नु छ।
त्यो मैले फेरि धर्म जातिको गफले आएन साथीहरू, त्यो आसनको पोस्चरको कुरा आयो क्या साथीहरू, खानपानको रमाइलोको।
खै झिक्कै पो
चेयर्स एनिवे, हेलो त्यो हो ल है चेयर्स भन्दै आउँथ्यो नाति केटाहरू सबै।
त्यसो भन्दा अर्को झल्का।
नातिको झल्काएर अर्कोको झल्का होला भन्ने थियो, झल्को बिगारेदेखि मेसो बिग्रिहाल्यो नि। ए झन् झन् राम्री भएछौ, रित साबुनले मुख्दैछौ। झन् झन् राम्री भएछौ, रित साबुनले मुख्दैछौ। कस्तो लाग्यो साथीहरू हँसाएको तपाईँहरूलाई? जाँदा जाँदै के एउटा गीत पनि नगाइदिनु त होइन त नि। साइली रेलाइमा पानको पात, खालि पानको पात हुन्छ एउटा फुलबास उल्टिआएर मन पर्दो रहेछ।
पानको पात म तिमीलाई सम्झिन्छु दिनको रात भन्दै लेखिरहनुहुन्छ।
अनि एकजना खालि भजन कि भजन भन्नुहुन्छ, कुरै भन्नुहुन्छ नि, म उहाँदेखि
हाम्रो फुर्बा भाइले पानको पात भन्नुहुन्छ लाइभमा आउँदै।
खुसी लाग्छ, रमाइलो छ जिन्दगी, हाँस्नुपर्छ, पोजिटिभ भाइब, बी ह्याप्पी। मिरमिरेमा भाले बासेको भने जस्तो सबैले स्वागत गर्छ मेरो भालेले। धेरै साथीहरूलाई त लाग्यो होला कहिले बोलाउला र यसो त्यसलाई साँ गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्थ्यो होला कोही कोही साथीहरूलाई। हो, मलाई त लाग्छ
एक बर्को मकै भट्ट खाइसक्यो साथीहरू हामीले त।
एकैचोटि चबाउनुपर्छ है, दुईतिरै बङ्गार आउँछ, मलाई थाहै छैन यो कुरो।
हट,
उसले त जान्दिनँ भन्छ, मेरो त दुईतिरै जान्छ, एकैचोटि एकैचोटि हान्ने हो मेरो त।
घाल्न आउनु परेन,
ठिक हो, घाम जिब्रो पिछाडि मिलाइरहेको हुन्छ, यता र उता छुट्याइदिएछु, उसले गऱ्यौँ कि गऱ्यौँ।
धान कुट्या बेला घाल्न चाहिँ लाउँदैन।
यो मकै भट्ट प्रिमियर हेरिदिनु भएकोमा, अन्तिमसम्म बसिदिनु भएकोमा सबै सबै साथीहरूलाई मुरी मुरी मुटुदेखि नै, मुटु कलेजोदेखि नै, फोक्सोदेखि नै धेरै धेरै माया, धेरै धेरै सम्झना।
छ्या, त्यस्तो भन्नु मुरी मुरी धन्यवाद साथीहरू, हामीले मकै भट्ट खाएको चिया खाएको भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो खाएको पनि के बना होला नभन्नु होला साथीहरू,
भएकै यस्तै हो साथीहरू, खाने नै यस्तै हो।
हेर्न चाहिँ हेरिदिनु होला है। हामीले चाहिँ जस्तो जाने खायो त्यस्तै बनाउने हो।
दुई चार महिना पिठो।
अब नभएको ठुल्ठुलो होटल खोज्दै जाने कुरा आएन, घरमा जे जे बन्छ त्यही त्यही हामी चाहिँ देखाउने पनि खाने पनि। कति भएको?
17 मिनट प्लस 20मा सकिन्छ यो। वाह, नमस्कार।
त्यसै बनायो कि, त्यसै बनायो कि त्यो खाँदै खाँदै।
साइलीको मकै र भट्टले छाडेन कहिले नि झट्टाले। साइलीको मकै र भट्टले छाडेन कहिले नि झट्टाले। दोहोरी जाला जस्तो भइसक्यो त साथीहरू, बिहान बिहान हो।
पानी परेर गड्याङ गुडुङ भएर लाइभमा बेलुका बस्न नपाउने साथीहरू।
मकै र भट्टाको कहानी।
हावाहुरीको सिजन आयो, अब यतिखेर बस्छु भनेर त हुँदै हुँदैन, लाइन हुँदैन,
कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरूले यसो त्यो कमेन्टमा छोडिदिनु होला।
अन्धकार हुन्छ।
अनि तपाईँहरू सब थप्नु पऱ्यो भने त्यही 6-7वटा मौका भयो, बिना शर्त दिइरहेको छु क्लाइम्ब फ्यामिलीबाट, ट्रेकिङ फ्यामिलीबाट, ट्रेकिङ राजनको, लक्ष्मी राणा साइलीको, माउन्टेन लभरको भिडियो हेरिदिनु भएकोमा, देखाइदिनु भएकोमा मुरी मुरी धन्यवाद। अब म अर्को लाइभ सुरु गर्छु गार्डनबाट, जब चराहरू गीत गाउन थाल्छन्, जब सूर्य चाहिँ बिस्तारै गोल्डन मुभमा बिस्तारै निस्किन्छ। Life is good. Yeah, peaceful morning vibe.
Thank you साथीहरू सबैजनालाई नमस्कार। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद छ साथीहरू।
Thank you guys, thank you.
भिडियो चाहिँ नराम्रो भयो नि हेरिदिनु होला है, गाह्रो नमान्नु होला हेर्नलाई।
मान्छे नराम्रो भयो भने मन मुटु त राम्रै छ है हाम्रो। मेरो भिडियो नि हामी हेर्छौँ। Thumbs up, yes, thumbs up guys, thumbs up.
मान्छे चाहिँ त्यस्तै हो।
C'est bon, c'est bon, très bien, très bien.
Oh, excellent, excellent. Sì, allora.
Thank you.
Ciao, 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 allora, ciao.